नमस्ते सम्पूर्णजनालाई। सामाजिक सञ्जालमा यो भिडियो निकै भाइरल भइरहेको छ। उक्त भिडियो सिराहाको औरही गाउँपालिका वाडा नम्बर 3 को बताइरहेका छन्। बाटो विवादका कारण त्यहाँको वाडा अध्यक्षले त्यहाँको स्थानीय व्यक्तिलाई रुखमा बाँधेर निर्घात कुटपिट गरेको हो भनेर बताइरहेका छन्। उक्त भिडियोको छानबिन गर्दा हामीले त्यहाँको वाडा अध्यक्षज्यूलाई सम्पर्क गर्यौँ र यसको बारेमा हामीले बुझ्ने प्रयास गर्यौँ। वाडा अध्यक्ष जीवछ यादवलाई हामीले सम्पर्क गर्दा वाडा अध्यक्षज्यूले भन्नुहुन्छ, वीरेन्द्र शाहलाई यहाँहरूले रुखमा बाँधेर कुट्नु भएको छ, रोड विस्तार गर्ने क्रममा हो कि अब त्यो अतिक्रमण मुक्त गराउने क्रममा के हो, खासमा त्यो घटना के छ?
केही त्यस्तो भएको छैन सर। त्यहाँ के भएछ, एउटा सडक मतलब पोहोरै साल बनिसकेको थियो, त्यो पुरो पनि बनिसकेछ, पछि पनि पुरो बनिसकेको थियो। त्यसमा त्यसले के गरेछ, अतिक्रमण गरेर पुरा हेरिसकेको थियो, मान्छेहरूले आवत जावत गर्न दिएको थिएन। त्यसै क्रममा मान्छेहरूले भेला भएर छुट्याउन जाँदाखेरि त्यो अतिक्रमणलाई हटाउँदाखेरि त्यसले लाठी फराठी दिएर मान्छेलाई कुट्न थाल्यो।
हजुर हजुर। ए, बाटो पछिल्लो वर्ष नै निर्माण भइसकेको थियो र उक्त बाटो अतिक्रमणमा परेको थियो र अतिक्रमण मुक्त गराउने क्रममा त्यस्तो खालको अवस्था सिर्जना भयो। तर हामीले कसैलाई पनि हातपात गरेका छैनौँ। वाडा अध्यक्षले बताउँछन्, यो घटना आज बिहान 8-9 बजेको हो र अहिले अवस्था सामान्य भइसकेको हो भनेर चाहिँ बताउनु भएको छ। यही सन्दर्भमा हामीले पीडित पक्षलाई सम्पर्क गर्ने प्रयास गर्यौँ, तर उनीहरू सम्पर्कमा आउन सकेनन्।
उहाँ सैसा पनि मतलब साथै थियो हाम्रो चौकीको सैसा, उहाँको त्यहाँ केही कुटपिट केही भएको छैन, मतलब मान्छेहरू मात्रै समातेर मतलब बाहिर राख्यो र त्यो अतिक्रमण गरेको सामानहरू हटायो, त्यो देवालहरू त्यहाँ राखेको थियो त्यो मात्रै हटाएको।
त्यो सडकमा बनेको संरचनाहरू यहाँले मात्रै हटाउनु मात्रै भएको हो।
त्यसै बाटोमा आवाज गरिदिएको थियो।
सडक अतिक्रमण गरेर बनाइएको संरचनाहरू या त सामग्रीहरू हटाउने क्रममा त्यस्तो खालको यो झडप हुने भयो।
त्यही त अब त्यसले लाठी राखिदिएर मलाई त्यो मान्छे जुन मान्छेले छोडाउन गएको त्यो मान्छेहरूले कुट्न जाँदाखेरि त्यो सबै मान्छेहरू त्यसरी समातेर राखेको थियो। त्यो मान्छेको भिडमा त्यो बाँच्न सक्छ, मान्छे त मान्छे समातेर हटाइदिएछ र त्यो त्यसको त्यो सामानहरू राखेको थियो त्यो बाटोमा हटाइदियो।
अनि सामाजिक सञ्जालमा एकछिन अध्यक्षज्यू, सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। उताको वाडा अध्यक्षले वीरेन्द्र शाहलाई रुखमा बाँधेर कुट्यो भनेर अभद्र व्यवहार गर्यो भनेर चाहिँ भनिरहेका छन्। उहाँको निजी सम्पत्तिमा सडक विस्तार गर्ने क्रममा चाहिँ यस्तो खालको अवस्था सिर्जना भएको भनेर।
होइन यो गलत कुरा हो सर, यो पुरै गलत कुरा हो। यो जति मिडियामा राखेको छ, अब मान्छेहरूले त मिडियामा के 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 राखेर मलाई चाहिँ गरिदिन्छ र त्यो सबै मतलब चाहिँ असजिलो बनाउनको लागि वडा अध्यक्षको बदनाम गर्नको लागि मात्रै त्यो गरेको।
यो